नमस्कार, जय श्री राम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी विगत केही समयदेखि मुहूर्त चिन्तामणि नामक यो अनुपम ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। त्यही क्रममा हामी दोस्रो अध्याय यानि कि नक्षत्र प्रकरणम् भन्ने अध्यायमा प्रवेश गरिसकेर त्यहाँ दिएका विभिन्न कुराहरूलाई हामी चर्चा गर्ने क्रममा हामी हिजोका दिनमा चाहिँ कुन नक्षत्रको स्वामी के हुन् अनि कुन कुन नक्षत्रहरूलाई कुन भागमा बाँडेको छ, तिनको काम के हो, कुन नक्षत्रमा कस्तो काम गर्ने भन्ने कुराहरू हामीले हिजोसम्म हेरिरहेका थियौँ। र हिजो चाहिँ हामी त्यहाँ मिश्र र सामान्य नक्षत्र एवं तिनको कामको बारेमा हेरेका थियौँ भने चाहिँ हामी आज चाहिँ क्षिप्र लघु संज्ञक र तिनको कामको बारेमा चर्चा गर्नेछौँ। यहाँनिर चाहिँ हामीलाई हस्ता, अश्विनी, पुष्य, अभिजित यी चार नक्षत्र र बृहस्पतिबार भनेको बिहिबार विप्र र लघु संज्ञक कहिन्छन्। यिनमा चाहिँ हामीले पसल खोल्ने अनि स्त्री समागम, शास्त्र विद्याको ज्ञान, गहना बनाउनु र लगाउनु अनि शिल्प चित्रकारी कला भनेको चाहिँ गायन, वादन, नृत्य आदि 64 कलाहरू हुन्छन्, ती चाहिँ सबै कुरा सिक्ने र आदि शब्दले चर नक्षत्रमा कहिएका कर्महरू शुभ हुनेछन् भनेर यसरी हामीलाई राम्रो कुराहरू दियो हैन। जहाँ चाहिँ हस्ता, अश्विनी, पुष्य, अभिजित यी चार नक्षत्र होस् अनि बृहस्पतिबार होस्, यिनी यस्तो राम्रो शुभ मुहूर्तमा चाहिँ यस्तो राम्रो कामहरू गर्न मिल्छ भन्ने कुराहरू चाहिँ दियो। अनि चाहिँ मृगशिरा, रेवती, चित्रा, अनुराधा यी चार नक्षत्र र शुक्रबार चाहिँ मृदु तथा मैत्रसँगै कहिन्छन्। यिनमा गीत गाउनु, वस्त्र निर्माण र पहिरनु, कुनै खेल खेल्नु अनि भित्र सम्बन्धी कामहरू, भिन्न कि भित्र गीतम मित्र विभूषणम मृदु मैत्रम ए मित्र मित्र सरी मित्रसँग सम्बन्धित कामहरू गर्नु र गहना बनाउनु र लगाउनु यी सबै कामहरू शुभ मानिन्छन् भन्ने कुराहरू दियो। अनि यसै गरी अब हामी तीक्ष्ण र दारुण नक्षत्र एवं तिनका कामको बारेमा चर्चा गरौँ। यहाँ चाहिँ मूल, ज्येष्ठा, आद्रा, अश्लेषा यी चार नक्षत्र र शनिबार तीक्ष्ण संज्ञक र दारुण संज्ञक कहिन्छन्। यिनमा भनेको चाहिँ मारण, मोहन आदिको काम गर्नु अनि घात कर्महरू गर्नु, उग्र कर्महरू गर्नु अनि वाद विवाद पार्नु, कुनै पनि चाहिँ पशुको सेवा र सुरक्षा गर्नु र आदि शब्दले बन्धन चलाउनु इत्यादि सबै कार्यहरू सिद्ध हुन सक्छन्। जस्तै वाद विवाद पार्नु भन्दाखेरि चाहिँ कोही हामीलाई अदालतमा मुद्दा हाल्नु पर्यो, त्यहाँमा के हुन्छ, वाद विवाद हुन्छ। कुन चाहिँ समयमा त्यहाँ मुद्दा हाल्दाखेरि वाद विवाद परेर त्यो वाद विवादमा चाहिँ हामीले त्यहाँ जित्छौँ भन्ने कुराहरू चाहिँ यहाँ हेर्ने अनि यो समयमा पारेर चाहिँ मुद्दा हाल्ने अनि त्यो वाद विवादमा चाहिँ आफूले जितिन्छ या चाहिँ सिद्ध हुन सक्दछ भनेर यसरी हामीले यहाँ दियो पुस्तकमा। अब माथि दिएका सबै कुराहरूलाई चाहिँ यहाँ टेबलमा दिएको छ हैन। यहाँ चाहिँ तपाईँ हरेक बारमा दिएको छ, बार अनुसार तिनमा चाहिँ कुन नक्षत्र पर्यो भने के हुन्छ भन्ने कुराहरू यहाँनिर हामीलाई दियो। अब यसै गरी चाहिँ मूल, अश्लेषा, मिश्र संज्ञक अर्थात् विशाखा र कृतिका र उग्र संज्ञा तिनै पूर्व भनेको चाहिँ पूर्व फाल्गुनी, पूर्व भाद्रपद र पूर्व साढा अनि चाहिँ भरणी र मघा यी 9 नक्षत्र चाहिँ ऊर्ध्वमुख भएका मानिन्छन्। अब यिनी त्यहाँ ऊर्ध्वमुख भएको काम के हो अनि अधोमुख भएको काम के हो, तिर्यकमुख भएको काम के हो भन्ने कुराहरू हामी अलि यसपछि हेर्नेछौँ। अनि त्यसपछि आद्रा, पुष्य, श्रवण, धनिष्ठा, शतभिषा, ध्रुव संज्ञक मतलब तिनै उत्तरा र रोहिणी। अब तिन उत्तरा भनेको उत्तर साढा, उत्तर भाद्रपद र उत्तर फाल्गुनी, यी नक्षत्र ऊर्ध्वमुख भएका कहिन्छन्। अनि यसै गरी मैत्र संज्ञक भनेको चाहिँ मृगशिरा, रेवती, चित्रा र अनुराधा अनि हस्ता, स्वाति, पुनर्वसु, ज्येष्ठा र अश्विनी यी 9 नक्षत्र तिर्यक मुख अर्थात् सामान्य मुख भएका मानिन्छन्। अब यी नक्षत्रहरूमा यस्ता कार्य सिद्ध हुन्छन् कि जस्तै अधोमुख नक्षत्रमा निचो मुख भएको कार्य। अब त्यो निचो मुख भनेको चाहिँ कुनै यस्तो सम्म छ, त्यो सम्मदेखि चाहिँ तल निचो मुख हुनु पऱ्यो क्या। जस्तै चाहिँ कुवा खन्नु, पोखरी बनाउनु, अनि त्यो नै कामहरू चाहिँ गर्दाखेरि उँधो मुख भएका नक्षत्रमा काम गर्न सकियो। कुनै खाल्डो खनेर त्यहाँमा केही कामहरू गर्नु छ भने चाहिँ त्यस्तो काम गर्न सकियो। अनि यसै गरी ऊर्ध्वमुख भएका चाहिँ नक्षत्रमा भने ऊर्ध्व भन्ने के हो, माथितिर एउटा सम्म छ, सम्मदेखि माथितिर चाहिँ यहाँ मठ मन्दिर घर वृक्ष आदि लगाउनु भनेर भन्यो हैन। जस्तै चाहिँ यहाँ हामीले पहिलो सुरुमा के दियो त भन्दाखेरि चाहिँ अधोमुख दियो, अनि त्यो तल खाल्डो खन्ने कामहरू गर्न सकियो। अनि ऊर्ध्वमुखमा चाहिँ माथितिर बढ्ने, जस्तै घर बढिरहन्छ, कुनै पनि वृक्ष रोप्यो भने त के हुन्छ, माथिसम्म बढ्छ, मठ मन्दिरहरू बनाउन सकियो। अनि चाहिँ तिर्यक मुख हुने नक्षत्रमा सवारी, मोटर साइकल, रेल, हात्ती घोडा आदिको व्यापार गर्नु, अनि चाहिँ पुल बाँध बनाउनु र यात्रा गर्नु, यी सबै कामहरू शुभ मानिन्छन् भन्ने कुराहरू दियो। अब चाहिँ हामीलाई दियो गहना र लुगा लगाउने मुहुर्तको बारेमा दियो है। यता हामीलाई काम लाग्छ कुन दिनमा कुन लुगा लगाउने अनि कस्तो लुगा लगायो भने चाहिँ के हुन्छ भन्ने कुराहरू। रेवती ध्रुव सँगै अर्थात् तीन उत्तरा हामीले अगाडि पनि हेरिसकेका छौँ है। अनि रोहिणी, अश्विनी अनि हस्तादेखि पास भनेको चाहिँ हस्ता, चित्रा, स्वाति, विशाखा र अनुराधा। अनि धनिष्ठा, पुष्य, यिनमा चाहिँ सोमबार होस् अनि मङ्गलबार छाडेर शेष बुधबार, गुरुबार, शुक्रबार, रविबार भनेपछि चाहिँ सोमबार र मङ्गलबार छाड्नु पर्यो है। सोमबार र मङ्गलबार छाड्ने अनि चाहिँ बुधबार, बिहिबार, शुक्रबार र शनिबार। यसमा आइतबार पनि छाड्नुपर्छ कि हो? यसमा आइतबार ए दियो, ठिक छ। भनेपछि चाहिँ शनिबार छाड्नु पर्ने रहेछ है। यहाँ चाहिँ तपाईँको सोमबार र मङ्गलबार दियो होइन, अनि चाहिँ बुधबार, गुरुबार, शुक्रबार र रविबार भन्यो। अब यहाँमा चाहिँ हामीलाई के दिएन त, शनिबार दिएन भने चाहिँ त्यसको बारेमा के होला है। त्यो दिनमा चाहिँ मुगा अनि दाँत भनेको हात्तीको दाँतको गहना, अनि शङ्खको गहना, सुनको गहना र नयाँ वस्त्र धारण गर्न शुभ मानिन्छ। अनि यसरी चाहिँ मङ्गलबार रातो वस्त्र धारण गर्न उत्तम मानिन्छ। अनि ध्रुव सङ्केत भनेको तीन उत्तरा, रोहिणी अनि पुनर्वसु, पुष्य यी नक्षत्रमा चाहिँ साधवा नारीले माथि कहिएका वस्तुहरू धारण गर्नु वर्जित छ भनेर भन्यो। यदि तपाईँलाई चाहिँ कुनै पनि नयाँ लुगा लगाउनु छ, गहना लगाउनु छ भने चाहिँ बुधबार, बिहिबार, शुक्रबार र आइतबार यिनमा लगाउनु। अनि माथि दिएका चाहिँ नक्षत्र पनि आयो भने अझ राम्रो मानिन्छ भन्ने कुराहरू यसरी हामीले यहाँबाट जान्न सक्यौँ। अब नवीन वस्त्र डढ्दा, फाट्दा र हिलो लाग्दाको फल। तपाईँले भर्खर नयाँ कपडा किन्नु भएको अनि त्यो लगाएर तपाईँ जानुभयो, घुम्न जानुभयो, घुम्न गइसकेपछि अब त्यसमा चाहिँ त्यो वस्त्र, यदि त्यो वस्त्र चाहिँ कहीँबाट फाट्यो, हिलो लाग्यो, डढ्यो भने त्यसको फल के हुन्छ त होइन? भर्खर नयाँ लुगा ल्याएको छ तर यो पुरै फाटिगयो भने चाहिँ अब त्यसको फल के हुन्छ त? त्यसको केही न केही सङ्केत होला नि त। त्यो सङ्केत तपाईँ के हुन्छ हामीले हेरौँ है। यदि नयाँ वस्त्र अकस्मात च्यातियो, आगोले पोलियो र त्यसमा हिलो आदि लाग्यो भने त्यसको शुभाशुभ फलको परीक्षा यस प्रकार गरिन्छ भन्ने कुरा दियो। लुगालाई 9 भाग लगाउनु अनि चारै कुनामा देवता भनेको चाहिँ जस्तै हाम्रो तल टेबल दिएको छ, यो पुरै यो त के हो त, त्यो त कपडा हो। अनि त्यो कपडाको चारै कुना भनेको चाहिँ माथि जुन एउटा स्लिप हुन्छ नि, यो चाहिँ यो अनि तलको कम्मरको भागमा चाहिँ त्यहाँमा के गर्ने त, तिनीको चाहिँ देवता भनेर हामीले सम्झिने। अनि त्यसपछि चाहिँ बिचका 3 भाग राक्षस भनेको चाहिँ यो छेउछेउका देव भए अनि बिचको चाहिँ के भयो त राक्षस भए। यसरी गर्दाखेरि है।
राक्षस भयो, अनि राक्षस भयो हैन। अब त्यो वस्त्र यदि राक्षस भएको ठाउँमा डढे, फाटे अथवा हिलो मैलो लागेपछि चाहिँ अशुभ जान्नु भनेको त्यो छेउछेउमा केही पनि भएन, बिच भागमा चाहिँ के भयो त त्यहाँनिर हिलो लाग्यो, च्यातियो, फाट्यो भनेदेखि चाहिँ त्यो खराब मानियो, होइन कि अशुभ सङ्केत भनेर मानियो। अब त्यसपछि मानिसको दिएन त ए अनि चाहिँ टुप्पाको दुवै पार्श्वको माझमा मनुष्यको आकृति स्थापना गरौँ भनेको जस्तै यो छेउछेउमा देव भए, माथिबाट यो राक्षस भयो, अनि यो छेउको र यो छेउको चाहिँ के भयो त मनुष्य भए है। यस्तो एउटा पुरै छ, यस्तो एउटा त्यता कपडा भयो, अनि यहाँ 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 देवता, राक्षस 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 अनि मनुष्य मनुष्य, यसरी चाहिँ हामीले त्यसलाई भाग गर्ने भन्ने कुरा दिएको रहेछ। अब त्यसपछि चाहिँ मानिस र देवताको भागमा शुभ फल प्राप्त हुन्छ। यदि त्यहाँ किनारमा चारैतिर सबै भाग अंशमा परे है अशुभ फल मिल्छ भनेको सबै भागमा पऱ्यो कि त्यो एउटा त हिलो लाग्छ, तपाईँ त्यो हिलो ए सरी तपाईँ कुनै कपडा लाएर कुनै हिलो भएको ठाउँमा गएर तपाईँ त्यहाँनिर त्यहाँ लोट्नुभयो भने चाहिँ सबै ठाउँमा लाग्यो, सबै ठाउँमा लाग्यो भने के भयो त त्यहाँनिर हिलो लागेपछि खराब फल मानियो भन्ने कुराहरू यसरी हामीले हेर्न बुझ्न सक्छौँ। अब यसै गरी नजाति दिनमा वस्त्र धारणको नियम भनेर भन्यो। तिथि, बार, नक्षत्र विपरीत वा निन्दित भए पनि विप्रको आज्ञाले विवाह आदिमा र राजा प्रसन्न भएर दिएको वस्त्र आभूषण आदि पनि लगाउनु हुन्छ। त्यस्तो चाहिँ पहिलेका विद्वानहरूले भनेको पाइन्छ भन्ने कुराहरू भन्यो। मतलब चाहिँ त्यहाँनिर चाहिँ तपाईँको विवाह हुँदैछ कुन बार है? मङ्गलबार। अब हामीले माथि मङ्गलबार चाहिँ कपडा लाउनुहुन्न भनेर हेरेका छौँ, तर के गरेर चाहिँ यदि मङ्गलबार चाहिँ तपाईँको विवाह हुन लाग्यो, त्यो विवाह हुँदाखेरि चाहिँ तपाईँको त्यहाँ गुरुजीले लाउनुहोस् केही पनि फरक पर्दैन भनेर चाहिँ विप्रको आज्ञा भनेको ब्राह्मणको आज्ञाले कपडा लाउँदाखेरि त्यसको दोष लाग्दैन। अनि कोही राजाले यो नयाँ लुगाहरू यसरी लगाइदिनु भयो भने पनि त्यसको पनि दोष लाग्दैन। जुन ठाउँमा चाहिँ लाउनुहुन्न भनेर भने त्यो ठाउँमा चाहिँ यदि ब्राह्मणले र कुनै राजाले चाहिँ लाउनुहोस् भनेर भनेपछि त्यसमा दोष लाग्दैन भन्ने कुराहरू भयो। अब लता, वृक्षारोपण, राजदर्शन, मद्य निर्माण र पशु व्यापारको मुहूर्तको बारेमा कुरा गर्यो। हामी आज यति गर्छौँ, भोलि हामी थप अरू हेर्नेछौँ है त। विशाखा, मूल, मृत्यु संज्ञक र ध्रुव संज्ञक नक्षत्र तथा क्षिप्र संज्ञक नक्षत्रमा अब यिनीको हामी चाहिँ हिजो पनि हेरेका थियौँ कुन नक्षत्रहरू कुन संज्ञामा पर्छन् भन्ने कुराहरू हामीले हिजो हेरेका थियौँ होइन। अब चाहिँ त्यहाँ यिनी यिनी नक्षत्र परेको बेलामा चाहिँ लहरा र वृक्षहरू लगाए शुभ फल प्राप्त हुन्छ भन्ने कुरा यो। अनि चाहिँ मृदु, ध्रुव र क्षिप्र संज्ञक भएका नक्षत्र अनि त्यस श्रवण र धनिष्ठा नक्षत्रमा राजाको दर्शन गरे राम्रो शुभ फल प्राप्त हुन्छ। अब राजा त हाम्रो देशमा छैनन् होइन, छन् त छन् तर राजतन्त्र हटेको छ। हेरौँ के गरेर पछि समयमा राजा आउँछन् कि होइन। अब तीक्ष्ण र उग्र संज्ञक एवं सद्विषामा चाहिँ रक्सी बनाउनु अथवा पिउनु शुभ मानिन्छ। हेर्नु त रक्सी बनाउनु पनि एउटा साहित्य रहेछ। एउटाले यस्तै के भन्छ कि रक्सी बेच्नलाई हामी घर घर पुग्नु पर्दैन, आफै हामी कहाँ खोज्न आउँछन्, तर दुध बेच्नलाई घर घर पुग्नुपर्छ होइन। अनि चाहिँ दुधमा चाहिँ 5 रुपियाँ मात्रै बढ्यो भने पनि कस्तो हल्ला गर्छन्, तर रक्सीमा टन्नै बढ्यो पनि केही पनि फरक पर्दैन भन्ने कुराहरू यस्तै के थियो है। अनि क्षिप्र संज्ञक रेवती, विशाखा, पुनर्वसु, ज्येष्ठा, शतभिषा र धनिष्ठामा गाई गोरु किन्नु बेच्नु शुभ मानिन्छ। तपाईँले अब यदि आफ्नो घरमा गाई किन्न लाग्नुभयो, भैँसी बाख्रा के किन्न लाग्नुभयो भनेदेखि चाहिँ यिनी यिनी नक्षत्रमा किन्ने त्यो चाहिँ शुभ मानिन्छ। या चाहिँ यिनमा चाहिँ बेचे पनि शुभ मानिन्छ भन्ने कुराहरू यसरी हामीले जान्यौँ। भोलिबाट हामी गौशालामा चाहिँ पशुहरूको प्रवेश र निर्गमको मुहूर्तको बारेमा हामी भोलिको दिनमा हेर्नेछौँ। अहिलेलाई भने यति नै। जय श्रीराम।